साथी हो, आज फेरि सङ्घ अफिस गएको मिटिङ थियो, गाडी नपाएर ढिलो भयो। हेर्नु न, ए पर काकी पनि बस्नु भएको छ अफिस जानको लागि। छैन गाडी, गाडी आएको छैन, पञ्चर लगाउनु जाने ठाउँ हो। यहाँ हाम्रो त गाडी देखाइ ज्यादा हुन्छ हौ, गाडी पर्खिँदा पर्खिँदा हुन्छ। यस्तो सुनसान छ रोड त है, के गाडी आउँथ्यो होला र? कुन चाहिँ गाडी आयो अब चाहिँ? काकी, कुन चाहिँ गाडी आयो? रोक्नुपर्छ होला है। अल्छी लाग्छ हौ, हाम्रो ठाउँ चाहिँ यस्तो छ हौ, के गर्नु साथीहरू, सुनसान छ। मेन हो कि हाइवे, तर पनि गाडी नै पाउनु साह्रो। रोक्छु ल गाडी म, यो कुन चाहिँ गाडी आयो? रोकौँ, रोकिदिँदैन होला हौ। रोकेन, यो गाडी पनि रोकेन हौ। पछाडि आयो ठुलो गाडी, त्यो गाडी पनि रोक्नु पऱ्यो। अब गाडी छैन साथी हो, अब यो गाडी रोक्छु ल, आउँदै गाडी म। हामी फाइनली साथीहरू आइसकेको छौँ, घरमा जाँदैछु, दबाई बस्नु छ। अन्त बेस्ट कम्प्लिमेन्ट मैले के आज बिहान मजाले घटेको छु अरे हो काकीले कि घटेको छु देख्दैछु भन्दैछ, आफूलाई चाहिँ लाग्दैन घटेको जस्तो। यहाँनिर मेरो चाहिँ अफिस पर देख्नुहुँदैछ, पर हो। म तपाईँलाई लान्छु ल अफिससम्म। हेर्नु न अफिसको बाहिर फुलहरू टिन्टी हुँदैछ है अफिसभित्र। साथी हो, अब चाहिँ म घर फर्किँदै गरेको। अघि चाहिँ मैले तपाईँलाई मेरो अफिसको डिटेल्स चाहिँ देखाउन सकिनँ, कारण अब त्यहाँ गएर अब त्यहाँ पाउँदैन नि त भिडियो गर्नु कि, त्यही भएर चाहिँ म तपाईँलाई देखाउन सकिनँ। र म चाहिँ अहिले चाहिँ फर्किँदैछु फेरि मेरो घर। रोडदेखि चाहिँ अलिक मुनि नै पुग्नुपर्छ नि त, अनि म चाहिँ मेरो घर जाँदैछु। आज दसैँको दिवालीको छुट्टीदेखि आज चाहिँ भएको थियो नि त अफिस गएको। ए गाडी पल्टेछ फेरि ल काका, उहाँ गाडी पल्टेको कुन चाहिँ गाडी? यो चाहिँ घाँस काट्नु हुँदो रहेछ काकाले। मल्लीको इको अरे। म जाँदैछु, तपाईँलाई पनि देखाउँछु ल। गाडी पल्टेछ नि, पुरा मान्छे भिड भइरहेको रहेछ। इको अरे, इको पल्टेको अरे। म त जाँदैछु, इको अरे। यो उकालो चाहिँ पुरै उकालो छ नि त। अन्त हाम्रो यो हाइवेको टिस्टा चित्रदेखि उकालोको हाइवे हो, सबभन्दा ठुलो उकालो चाहिँ यो हो नि त। गाडी पल्टिरहेको रहेछ। आन्टी, पल्टिरहेको छ अरे गाडी, यहाँ पल्टिरहेको रहेछ साथी। गाडी चाहिँ कुन चाहिँ गाडी अरे?
मल्लीको अरे।
इको मल्लीको?
मल्लीको।
कति बेला पल्टेको? भर्खर?
12 बजी।
ए, 12 बजी। गाडी पल्टिछ कि मैले नि ड्राइभरलाई चाहिँ सबै पुलिसहरूले घेरिरहेको रहेछ हो। अन्त धन्न ऊ दाजुको गाडी, अन्त उनीहरूको युनियनकोहरू पनि आइदिएछ होइन, युनियनको प्रेसिडेन्ट सेक्रेटरीहरू आइदिएछ। अन्त अब पुलिसले त्यही हो यस्तो, उनीहरूको अब त्यो खर्च पानीको लागि त होला नि त। बिचरा पुलिसले घेरिरहेको रहेछ, बुढो बुढो रहेछ हौ अङ्कल ड्राइभर पनि, हात पनि उसको फ्र्याक्चर भयो कि क्या हो, प्लास्टर गरिरहेको थियो। सबै पुलिसहरूले घेरिरहेको रहेछ। यो उकालोमा चाहिँ प्रायः नै साथीहरू प्रायः एक्सिडेन्ट हुन्छ, किनभने यस्तो उकालो छ कि यहाँनिर चाहिँ। फेरि ऊ अङ्कलको अब अलिक भए पनि एजेड भएर होला, प्यासेन्जरले पनि थियो अरे। अन्त अब के भयो गाडीको त्यसरी के भयो म त्यो बुझ्नु सकिनँ। प्यासेन्जरहरूलाई चाहिँ त्यति साह्रो चाहिँ उयो भएन भन्दै थियो। एउटा आन्टी चाहिँ अलिकति सिरियस हुनुभएको थियो अरे, तर ठिकै छ भन्नुहुँदै थियो। कसैको पनि डेथहरू चाहिँ भएन रहेछ है। त्यही हो अपडेट चाहिँ। र पनि जाँदैछु फेरि ओह्रालै बसेँ। के गर्नु गर्नु भएको नि मलाई त त्यहाँ कि बिचरा त्यो अङ्कललाई माया लाग्यो ड्राइभरलाई त। म चाहिँ फेरि माथि काकीकोमा निस्केँ नि त। अन्त सुनेको तिन ग्रुप आयो अरे पुलिसहरू मात्रै। अहिले चाहिँ फेरि बङ्गला बोल्ने पुलिसहरू छ हो। बङ्गलाबाट के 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 भन्दैछ अझै। अब हामी गयो भने ठिकै छ, हामी त सेकेन्डमा आयो भने अझै साह्रो पर्छ भनेर भन्दै थियो उनीहरूलाई हो, त्यो अङ्कललाई बङ्गलाबाट। बिचरा युनियनकोलाई अब हेल्प गऱ्यो भने गऱ्यो, नभए अङ्कलको कति पैसा लान्छ अब पुलिसहरूले। अब यस्तै हो, झन् नेपालीहरू भएर नेपाली कहाँबाट आफ्नो गोजी भरौँ भन्ने मात्रै हुन्छ अहिलेको जमानै सेल्फिस। बिचराको अब अङ्कल त्यही माथि टेन्सन, गाडी कतिको ड्यामेज भएको छ होइन। अब त्यसमाथि फेरि अब पुलिसले खाँदा ड्राइभर लाइफ पनि ठिक त होइन साथी हो, बिचरा के गर्नु, उहाँको गरी खाने भाँडै त्यस्तै हो, त्यस्तै छ, गर्नै पर्यो। फाइनली म चाहिँ घर आइपुगेको छु। हे हे, यो चाहिँ मेरो घर, म इन्ट्री गर्दैछु। मेरो साथी रोडसम्म पुग्ने, रोडसम्म आउने, मलाई लिनु आउँछ, मलाई लिनु जान्छ। मेरो साथी हो माइका।